विपदबाट सबैभन्दा बढी प्रभावित इलाम संकटग्रस्त क्षेत्र घोषणा, भूमि सम्बन्धी आयोग खारेज गर्ने सरकारको निर्णय। बाढी पहिरोका कारण अवरुद्ध तमोर करिडोर सञ्चालनमा, बीपी राजमार्ग भोलिसम्म सञ्चालन गर्ने तयारी। एमाले अध्यक्ष ओलीद्वारा अन्तरिम सरकारको चर्को आलोचना, आन्दोलनबारे गठित छानबिन आयोग अस्वीकार्य भएको भनाई। भारत र अस्ट्रेलियाबीच सुरक्षा सम्बन्धी द्विपक्षीय सम्झौता। र एसियन कप फुटबल छनौटमा नेपाल र भियतनाम बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सरकारले गत साताको बाढी पहिरोबाट सबैभन्दा बढी प्रभावित इलामलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। मन्त्रिपरिषदको बैठकले 3 महिनाका लागि इलामलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। बाढी पहिरोका कारण इलाममा 38 जनाको मृत्यु हुनुका साथै सयौं घर र भौतिक संरचनामा क्षति पुगेको थियो। यसैबीच सरकारले अघिल्लो सरकारको पालामा गठित भूमि सम्बन्धी आयोग खारेज गरेको छ। त्यसबारे जानकारी दिँदै सञ्चार मन्त्री जगदीश खरेलले भन्नुभयो,
भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको भूमि समस्या समाधान आयोग र सबै जिल्लाका जिल्ला समितिहरू खारेज गर्ने निर्णय भएको छ।
यसैबीच सरकारले त्रिभुवन विश्वविद्यालयको जग्गा लगायत विषयमा गठित आयोगसहित 3वटा प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गरेको छ। मन्त्री खरेलले भन्नुभयो,
त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समिति 2081 ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाउने निर्णय भएको छ। अध्यागमन र भिजिट भिजाको सन्दर्भमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082 ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि गृह मन्त्रालयमा पठाउने निर्णय भएको छ। नागरिक उड्डयन क्षेत्रको सुधारका लागि गठित उच्चस्तरीय अध्ययन एवं सुझाव समितिले पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाउने निर्णय भएको छ।
यसैबीच सरकारले डीआईजी सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विकलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले जलविद्युत आयोजना निर्माणका लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपियाँ बराबरको ऊर्जा बन्ड चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गरेको छ।
बाढी पहिरोका कारण गत शनिबारदेखि अवरुद्ध तमोर करिडोर सञ्चालनमा आएको छ। सडक खण्डमा थुप्रिएका ठूला ढुङ्गा पन्छाइएपछि सवारी साधनको वारपार सुरु भएको हाम्रा सहकर्मीले जनाएका छन्। पाँच थरका प्रमुख जिल्ला अधिकारी अरुण कुमार पोखरेलले नावा खोलाको अवरोध पन्छाइएपछि रोकिएका सवारी साधन धनकुटातर्फ तरेर धरानतर्फ प्रस्थान गरेको बताउनुभयो। असोज 17 र 18 गते आएको बाढीका कारण नावा खोलामा तथा छरुवा खोलादेखि यासोक क्षेत्रसम्म विभिन्न स्थानमा गएको पहिरो र ढिस्काका कारण सडक अवरुद्ध भएको थियो। अवरोध हटेपछि ताप्लेजुङ र पाँच थरतर्फ रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेका छन्।
सरकारले क्षतिग्रस्त बीपी राजमार्ग भोलि बेलुकासम्ममा सञ्चालनमा ल्याउने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले थप मेसिन प्रयोग गरेर काम अघि बढाइएकाले तत्काल अस्थायी डाइभर्सन बनाएर भोलिसम्ममा सवारी साधन सञ्चालनमा ल्याइने बताउनु भएको हो। राजमार्गको निरीक्षण गर्दै मन्त्री घिसिङले सडक मर्मत कार्य तीव्र बनाउन निर्देशन दिनुभयो। गत साताको बाढीले क्षतिग्रस्त बीपी राजमार्गको स्थलगत निरीक्षणका लागि काभ्रेको रोसी पुगेका घिसिङले शीघ्र राजमार्ग सुचारू गर्ने गरी काम गर्न सडक विभागका अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। यसैबीच बीपी राजमार्ग अन्तर्गत नेपालथोक धुलीखेल खण्डको सिन्धुलीतर्फ 600 मिटर ट्र्याक सडक निर्माणसँगै नेपालथोकबाट बालुवासम्म यातायात सञ्चालनमा आएको छ।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको चर्को आलोचना गर्नुभएको छ। वर्तमान सरकार नेपालीको प्रतिनिधि नभएको आरोप लगाउँदै ओलीले सरकारका काम कारवाहीप्रति आपत्ति समेत जनाउनु भएको छ। भक्तपुरको गुन्डुमा आज आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार, त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गरौँ। यो कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन, अन्त कतैको भए थाहा छैन, कसैले छानेको सरकार होइन यो। उहाँहरू एउटा खास उद्देश्यले काम गरिरहनु भएको छ।
एमाले अध्यक्ष ओलीले नेपाललाई अस्थिर बनाउन खोज्ने शक्तिले जेनजीको नाममा आन्दोलन गराएको आरोप समेत लगाउनु भएको छ। उहाँले भन्नुभयो,
नेपालमा अस्थिरता कायम गर्छौं भन्नेहरू, नेपालमा शान्ति सुव्यवस्था हुन दिँदैनौँ भन्नेहरू असफल भए। माओवादीले आन्दोलन गर्यो, असफल भयो, भत्काउन भड्काउन सकेन। राष्ट्रपा उफ्रियो, करायो, मचियो, थचियो। राप्रपाले उधम मचाउन खोज्यो, केही गर्न सकेन।
अहिले सबै चुप्प लागेर पछाडिपट्टि बसेर जेनजी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेर पेट्रोल जेनजीले फ्याँक्या हो, आगो जेनजीले लगाएको हो।
यसैबीच एमाले अध्यक्ष ओलीले भदौ 23 र 24 गतेको आन्दोलनबारे छानबिन गर्न गठित आयोग अस्वीकार्य नभएको बताउनु भएको छ। आयोग गठनलाई नाटकको संज्ञा दिँदै ओलीले भन्नुभयो,
मजाको छ, पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर, पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन।
एमाले अध्यक्ष ओलीले आफूहरू संसद पुनर्स्थापनाको पक्षमा भएको समेत बताउनुभयो। पछिल्लो पटक सार्वजनिक ओलीको अभिव्यक्तिप्रति कतिपयले भने आपत्ति जनाएका छन्। मुलुकलाई चुनावको बाटोतर्फ लैजाने माहौल बनाउनुको साटो उत्तेजक अभिव्यक्ति दिएको भन्दै ओलीको विरोध र आलोचना भएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर सङ्गीता सिंह भण्डारी, तत्कालीन कायम मुकायम रजिस्ट्रार झङ्कार लामिछाने सहित 13 जना विरुद्ध गैरकानुनी लाभ लिएको भन्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। स्वास्थ्य उपकरणहरू एमआरआई र सिटी स्क्यान मेसिन लगायत खरिदमा आर्थिक अनियमितता गरेको भन्ने उजुरीका आधारमा अख्तियारले मुद्दा दायर गरेको हो। उपकरण खरिद प्रक्रियाका क्रममा सार्वजनिक खरिद ऐन र नियमावली विपरीत बदनियतपूर्ण ढङ्गले कम गुणस्तरका उपकरण खरिद गरेको तथा आवश्यकताको पहिचान एवं गुरु योजना नबनाई बजेट माग गरी पदाधिकारी र कर्मचारीको मिलिमतमा अनियमितता गरेको पाइएको अख्तियारले जनाएको छ। उनीहरूविरुद्ध 12,07,60,946 रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाउँदै अख्तियारले बिगो बमोजिमको जरिवाना गरी 9,34,26,619 रुपियाँ 87 पैसा बिगो माग दावी गरेको छ।
आगामी केन्द्रीय समितिको बैठकको एजेन्डा लगायतबारे नेपाली कंग्रेसको पदाधिकारी तहमा छलफल सुरु भएको छ। आजको बैठकमा समसामयिक राजनीति, पार्टीको महाधिवेशन सहितका विषयमा नेताहरूले धारणा राखेका छन्। बोल्ने क्रम नसकिएकाले भोलि पनि बैठक बस्ने प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकमा महामन्त्री गगन थापाले नियमित महाधिवेशन मंसिरभित्रै गर्नुपर्ने प्रस्ताव पनि राख्नु भएको छ। तत्काल विशेष महाधिवेशन बोलाउनु पर्ने पक्षमा रहेका थापाले नियमित महाधिवेशन नै गर्नुपर्ने माग अघि सार्नु भएको हो। उहाँले महाधिवेशनका लागि कार्यतालिका पनि पेश गर्नुभएको छ। थापाले सो प्रस्ताव केन्द्रीय कार्यसमिति बैठकमा पेश गर्ने तयारी गरेको बताइएको छ। कंग्रेसको कार्यसमिति बैठक आगामी आइतबार बस्दैछ। सभापति शेरबहादुर देउवा सहभागी नभएपछि उपसभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा आज पदाधिकारी बैठक बसेको हो।
सल्यानमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। शारदा नगरपालिका 10 भाङ्गा चौरदेखि थापा चौरतर्फ जन्ती बोकेर जाँदै गरेको जीप ज्वालापुर नजिकै दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिनुभयो। घाइते सबैको अहिले जिल्ला अस्पताल सल्यानमा उपचार भइरहेको छ। जन्ती जाँदै गरेको जीप अनियन्त्रित भएर दुर्घटनामा परेको सूचना अधिकारी बस्नेतले जानकारी दिनुभयो। जीप सडकदेखि करिब 200 मिटर तल खसेको थियो। जीप चालक भने फरार रहेकाले खोजी भइरहेको प्रहरीले जनाएको छ।
पर्सा र बारामा हैजा विरुद्धको खोप अभियान सञ्चालन गरिने भएको छ। हालैको वर्षापछि आएको बाढीले ती क्षेत्रमा सृजना गरेको उच्च जोखिमलाई ध्यानमा राखी खोप अभियान सञ्चालन गरिने भएको हो। गत भाद्र 6 मा पर्साको वीरगञ्ज महानगरपालिका 12 को मुरली टोलबाट सुरु भएको हैजाबाट हालसम्म पर्सा र बारामा 1685 जना बिरामी भएका छन्। आज आयोजित पत्रकार सम्मेलनमा परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक लालले असोज कार्तिक महिनामा खोप अभियान सञ्चालन हुने जानकारी दिनुभयो। सो अभियान पर्सामा असोज 26 गतेदेखि र बारामा असोज 29 गतेदेखि सुरु भएर तिहार अघि सम्पन्न गर्ने महाशाखाको योजना छ। सो खोप अभियानका लागि स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाले 10,18,100 मात्रा खोप पर्सा र बारामा पठाउने तयारी गरेको बताइएको छ।
दोलखाको बिगु गाउँपालिका स्थित देउरालीमा पहिरो गएर पैदल मार्ग भत्किँदा अलपत्र परेका 4 जना विदेशी पर्यटकको उद्धार गरिएको छ। लप्चे घुम्न पुगेका उनीहरू गत मंगलबार पहिरोले पैदल मार्ग भत्काएपछि लुमनाङमा अलपत्र परेका थिए। उनीहरूको हिजो नै हेलिकप्टरबाट उद्धार गर्ने तयारी भए पनि सम्भव नभएपछि आज नेपाल प्रहरी, सेना र सशस्त्र प्रहरीले डोरीको सहाराले उद्धार गरेको दोलखाका प्रहरी नायब उपरीक्षक ज्ञान कुमार महतोले जानकारी दिनुभयो। पहिरोका कारण बाटो बन्द भएसँगै चीनसँग सीमा जोडिएको लप्चे सम्पर्क विच्छेद भएको छ। सो क्षेत्रमा गएको पन्छाएर आवतजावत सहज बनाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ।
अब आर्थिक प्रसङ्ग। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते भएको आगजनी, तोडफोड र लुटपाटबाट क्षतिग्रस्त सरकारी भवनको पुनर्निर्माण प्रक्रिया सुरु गरिएको छ। भवन विभागले तत्काल 440वटा भवनको पुनर्निर्माण प्रक्रिया अगाडि बढाएको छ। पुनर्निर्माणका लागि भवनहरूको डिजाइनको जिम्मेवारी समेत दिइसकेको विभागको भनाइ छ। जसअनुसार राष्ट्रपतिको कार्यालय, सिंहदरबारको मुख्य संसद भवन, प्रधानमन्त्री निवास, विभिन्न मन्त्रालय र मन्त्री निवास लगायतका 55वटा विशिष्ट भवनको पुनर्निर्माण संघीय सचिवालयले निर्माण तथा व्यवस्थापन कार्यालय मार्फत अगाडि बढाउने बताइएको छ। भवन विभागले गरेको अध्ययन अनुसार देशभरिका 440वटा क्षतिग्रस्त संघीय सरकारी कार्यालय मध्ये 30वटा भवनमा सामान्य क्षति, 134वटामा पूर्ण क्षति र 176वटा भवनमा आंशिक क्षति भएका छन्। यस्तै विभागका अनुसार आगजनीबाट सबैभन्दा बढी कास्की जिल्लाका 70वटा सरकारी भवनमा क्षति पुगेको छ। त्यसपछि दोस्रोमा सबैभन्दा बढी काठमाडौँमा 56वटा भवन क्षतिग्रस्त भएका छन्।
बाढी पहिरोले उत्तरी नाका तातोपानी र रसुवा भन्सार नाका अवरुद्ध भएपछि ती नाकाबाट भित्रिने चिनिया वस्तु वीरगञ्ज नाकातर्फ डाइभर्ट भएका छन्। दशैं तिहार जस्ता चाडपर्व लक्षित तयारी कपडा र थान कपडा बोकेका कन्टेनर दशैं अघिदेखि नै वीरगञ्ज भन्सार नाका हुँदै भित्रने क्रम बढेको हो। दशैं अघिदेखि नै दैनिक जसो 5 देखि 7वटा कन्टेनर चिनिया कपडा सो भन्सारबाट जाँचपास भइरहेको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत काजीबाबु कोइरालाले जानकारी दिनुभयो। नेपालको उत्तरी नाकाको सबैभन्दा नजिकको चिनिया व्यापारिक केन्द्र ग्वान्झाउ र सङ्घाईपछि चीनको दोस्रो ठूलो व्यापारिक केन्द्र मानिन्छ। आयातकर्ताहरूले ग्वान्झाउबाट पनि पानी जहाजमा सोझै वीरगञ्ज नाकाको नजिक पर्ने भारतीय बन्दरगाह कोलकाता हुँदै वीरगञ्जसम्म आफ्नो मालवाहक कन्टेनरहरू ल्याउने गरेका छन्।
निरन्तर उकालो लागिरहेको सुनको मूल्य आज एकै दिन 1200ले बढेको छ। अन्तर्राष्ट्रिय स्तरमा महँगिएपछि नेपाली बजारमा सुनको भाउ तोलाको 2,39,200 रुपैयाँ पुगेको हो। सुनसँगै चाँदीको मूल्य पनि आज बढेको छ। चाँदीको मूल्यले पहिलो पटक 3000 रुपैयाँ नागेको छ। हिजो 2955 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आज 3025 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलिया र भारतबीच द्विपक्षीय सुरक्षा सम्झौतामा हस्ताक्षर भएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहको अस्ट्रेलिया भ्रमणका क्रममा दुई देशका रक्षा अधिकारीहरूबीच सो सम्झौतामा हस्ताक्षर भएको हो। दुई देशबीच सेना र पनडुब्बी उद्धार सहयोगका विषयमा छलफल गर्न एक संयन्त्र बनाउने विषयमा समेत सम्झौता भएको अस्ट्रेलियाका रक्षा मन्त्री रिचार्ड मार्ल्सलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भारतीय पक्षबाट सन् 2013 पछि पहिलो पटक रक्षा मन्त्रीको अस्ट्रेलिया भ्रमण भएको हो। दुई देशबीच भएको सुरक्षा सम्झौतापछि अस्ट्रेलियाद्वारा जारी विज्ञप्तिमा हालै भएको रक्षा सम्बन्धी सम्झौताले इन्डो प्यासिफिक स्थिरतालाई कायम राख्न सहयोग गर्ने उल्लेख छ। अस्ट्रेलियाको रक्षा मन्त्रालयले 13 बुँदा समावेश गरिएको वक्तव्य सार्वजनिक गर्दै दुई देशबीच सामूहिक शक्ति बढाउने, सुरक्षा सुदृढ बनाउने तथा क्षेत्रीय शान्ति र सुरक्षा प्रवर्धन गर्ने विषयमा छलफल भएको जनाएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग बेलायतका प्रधानमन्त्री केयर स्टार्मरले भेटवार्ता गर्नुभएको छ। मुम्बईमा भएको भेटमा 100 भन्दा बढी उद्योगी, विश्वविद्यालयका उपकुलपति लगायतका प्रतिनिधि मण्डलसँग व्यापारका विषयमा छलफल भएको बीबीसीले जनाएको छ। सो क्रममा प्रधानमन्त्री मोदीले गत जुलाईमा दुई देशबीच भएका महत्वपूर्ण व्यापारिक सम्झौतापछि व्यापार सम्बन्ध विस्तारका बारेमा छलफल भएको बताउनुभयो। त्यस्तै प्रधानमन्त्री स्टार्मरले बेलायतले र भारतसँगको व्यापारिक विस्तारले दुवै देशलाई फाइदा दिने उल्लेख गर्नुभयो। दुई देशका प्रधानमन्त्रीले युक्रेन युद्धका बारेमा समेत छलफल गरेको बताइएको छ। उहाँहरूबीच युक्रेनमा दिगो शान्तिको आवश्यकता, इन्डो पेसिफिकमा स्थिरता र सुरक्षाको आवश्यकता, जलवायु र ऊर्जा जस्ता महत्वपूर्ण क्षेत्रमा सहकार्य गर्ने बारे पनि छलफल भएको समाचारमा उल्लेख छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र हमास दुवैले शान्ति योजनाको पहिलो चरणमा हस्ताक्षर गरेको जानकारी दिनुभएको छ। उहाँले सामाजिक सञ्जाल ट्रुथ सोसलमा लेख्दै बन्धकहरू अब चाँडै नै रिहा गरिने र इजरायलले आफ्ना सैनिकलाई फिर्ता लैजाने उल्लेख गर्नुभएको हो। व्हाइट हाउसका अनुसार आगामी दिनमा ट्रम्पले मध्यपूर्वको यात्रा गर्ने योजना बनाउनु भएको छ। यसअघि अमेरिका, इजिप्ट र कतारका मध्यस्थकर्ताहरू इजिप्टको शर्म अल शेखमा भेटेर गाजामा युद्धविराम र हमासद्वारा बन्दी बनाइएका इजरायली बन्धकको रिहाईका लागि सम्झौता गर्ने प्रयास गरिरहेका थिए। सन् 2023 को अक्टोबर 7 को आक्रमणको जवाफमा इजरायलले गाजामा सैन्य अभियान सुरु गरेको 2 वर्ष र 2 दिनपछि वार्ता सुरु भएको हो।
एसियन कप अब खेल प्रसङ्ग। एसियन कप फुटबल छनौटमा नेपाल र भियतनाम बीच प्रतिस्पर्धा जारी छ। भियतनामको घरेलु मैदानमा जारी खेलमा अहिले पहिलो हाफको खेल चलिरहेको छ। काठमाडौँ स्थित दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय खेलका लागि अयोग्य भए पनि नेपालले भियतनाममा खेलेको हो। यसअघि भएका खेलमा लाओस र मलेसियासँग पराजित भएको नेपाल आज पुनरागमन गर्ने योजनामा छ। नेपालले केही समय अघि बंगलादेश विरुद्ध घरेलु मैदानमा खेलेको टोलीबाट 6 परिवर्तन गरेको छ। छनौटका क्रममा यसअघि भएको पहिलो खेलमा नेपाल मलेसियासँग 2-0 र दोस्रो खेलमा लाओससँग 2-1 पराजित भएको थियो। तुलनात्मक रूपमा बलियो देखिएको भियतनाम विरुद्ध नेपाली टोलीलाई खेल्न चुनौतीपूर्ण देखिन्छ। फिफा वरीयतामा नेपाल 176औं स्थानमा रहँदा भियतनाम 114औं स्थानमा रहेको छ। शीर्ष स्थानमा स्पेन रहँदा फ्रान्स दोस्रो र अर्जेन्टिना तेस्रो स्थानमा छन्।
र अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले काठमाडौँको किर्तिपुर स्थित निर्माणाधीन क्रिकेट रङ्गशालाको काम अन्तिम चरणमा पुगेकाले एक महिनाभित्र निर्माण सकिने बताउनु भएको छ। निर्माणाधीन रङ्गशालाको अनुगमनपछि सञ्चारकर्मीसँग मन्त्री घिसिङले काम अन्तिम चरणमा पुगेको र फ्लडलाइट एक महिनाभित्र राखिसक्ने प्रतिबद्धता ठेकेदार कम्पनीले गरेको उल्लेख गर्नुभयो। उहाँले नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण अघि मैदान तयार हुने दावी समेत गर्नुभयो। दोस्रो सिजनको एनपिएल मङ्सिर दोस्रो सातादेखि गर्ने क्रिकेट सङ्घ क्यानको तयारी छ। क्यानका अनुसार हाल मैदानको वरिपरि 6वटा फ्लडलाइट जडानको काम भइरहेको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।